यस भिडियोमा हामीहरू बन्दी प्रत्यक्षीकरणको कुरा गर्छौँ, हेबियस कर्पस। सबभन्दा पहिला रिटलाई पाँच प्रकारमा विभाजन गरिएको छ, वर्गीकरण गरिएको छ। त्यो के के हो भन्दा बन्दी प्रत्यक्षीकरण, उत्प्रेषण, परमादेश, प्रतिषेध र अधिकार पृच्छा। हाम्रो संविधानको धारा 133 र 144 अनुसार यो पाँचौँ किसिमको रिटहरू दर्ता गर्न सकिन्छ। 133 अनुसार सर्वोच्च अदालतमा र 144 अनुसार उच्च अदालतमा यी रिटहरू दर्ता गर्न सकिन्छ। सबभन्दा पहिला अब बन्दी प्रत्यक्षीकरण भनेको के हो? बन्दी प्रत्यक्षीकरणको अर्थ थुनामा गैरकानुनीद्वारा राखिएको बन्दीलाई अदालत समक्ष उपस्थित गराउँ भन्ने हो। यस अन्तर्गत कुनै पनि व्यक्तिलाई थुनामा राखिएको प्रश्न उठेमा निजलाई अदालत समक्ष उपस्थित गराई निजको थुनाको वैधताको परीक्षण गर्ने गरिन्छ। यसरी यदि निजलाई गैरकानुनी रूपले थुनामा राखिएको देखियो भने निजलाई बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरेर अदालतले थुनाबाट मुक्त गर्ने आदेश दिन सक्छ। त्यसरी कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिले व्यक्तित्व स्वतन्त्रता अपहरण नगर्ने संवैधानिक व्यवस्था धारा 23 मा रहेको छ र त्यस्तो व्यक्तिलाई थुनाबाट मुक्त गराउने यो रिटको मुख्य उद्देश्य हो। यसमा के हुन्छ भन्दा कुनै पनि रिसले वा कुनै अर्कै कारणले गैर कानुनी तरिकाले कुनै पनि व्यक्तिलाई यदि थुनामा राखेको छ भने त्यस्तो व्यक्तिलाई थुनाबाट मुक्त गर्नको लागि अदालत समक्ष पेश गराएर यदि त्यो कानुन बमोजिम छैन भने यो बन्दी प्रत्यक्षीकरणको आदेशद्वारा उसलाई यो थुनाबाट मुक्त गराउने यो एउटा उद्देश्यले बन्दी प्रत्यक्षीकरणको रिट हालिन्छ र त्यस अनुसार कुनै पनि व्यक्ति यदि थुनामा छ भने त्यसलाई मुक्त गराइन्छ। त्यसपछि बन्दी प्रत्यक्षीकरणको निवेदन थुनामा रहेको व्यक्ति स्वयं वा निजले दिन नसके निजका तर्फबाट निजको नातेदार, साथी वा अरू कुनै व्यक्तिले दायर गर्न पाउँछन् र गैर कानुनी थुनामा रहेको जानकारी प्राप्त हुन आएमा अदालत आफैले कारवाही उठाई आदेश जारी गर्न पनि सक्छ। यो बन्दी प्रत्यक्षीकरणको आदेश गैर कानुनी थुनामा राख्ने व्यक्ति, संस्था, निकाय वा पदाधिकारीका विरुद्धमा जारी हुने गर्छ। त्यसपछि यो बन्दी प्रत्यक्षीकरणको निवेदनमा मुख्यतः निम्न प्रश्नहरू विचारणीय हुन्छ। यो प्रश्नहरू सबभन्दा पहिला देखिन्छ। थुनाको कारण कानुनसङ्गत छ कि छैन, थुनामा राख्ने कानुनी अख्तियार छ कि छैन, कानुन यो अख्तियारवाला जो हो उसैको आदेशले थुनामा राखिएको हो कि होइन, त्यसपछि थुनामा राख्दा अवलम्बन गर्नुपर्ने सबै कानुनी कार्यविधिको पालना गरिएको छ कि छैन, जुन कानुनको अख्तियारी प्रयोग गरी थुनामा राखिएको हो सो कानुन स्वयं संवैधानिक छ कि छैन भन्ने कुरामा पहिला विचार गरिन्छ। यी सबै कुरा अब कस्तो छ त्यसमा विचार गरेर मात्र अब आदेश जारी हुने कि नहुने अवस्थामा पुगिन्छ। सो अब बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुने अवस्था के को हो भन्दा कानुन बमोजिमको अख्तियारी बिना थुनामा राखेमा, थुनामा राखेको कारवाही अधिकार क्षेत्रात्मक त्रुटि रहेको देखिएमा, थुनामा राख्नुपर्ने कानुन बमोजिमको कारण नदेखिएमा, कानुन बमोजिमको कार्यविधि पालना नगरेमा, बदनियत साथ ग्रसित भई थुनामा राखेमा, थुनामै राख्नुपर्ने कारण नखुलाई थुनामा राखेमा र जुन कानुन अन्तर्गत थुनामा राखिएको हो सो कानुन नै असंवैधानिक भएमा यी सबै अवस्थामा बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुन्छ। अब बन्दी प्रत्यक्षीकरणको आदेश जारी नहुने अवस्था के के हो भन्दा थुनुवा थुनाबाट मुक्त भइसकेको अवस्थामा, मुद्दा हेर्ने अधिकारीबाट म्याद थप भई कानुनी कारवाहीको सिलसिलामा थुनामा रहेकोमा, पूर्वपक्षको निमित्त थुनामा रहेकोमा, कानुनद्वारा व्यवस्थित अन्य न्यायिक प्रक्रिया निर्थक हुने भएमा, कानुन बमोजिम अधिकार प्राप्त निकायबाट कारवाहीको सिलसिलामा थुनामा रहेमा, यदि यो अवस्थाहरू छन् भने त्यसमा बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्न मिल्दैन। यस भिडियोमा हामीहरू उत्प्रेषण को कुरा गर्छौँ। यो उत्प्रेषण आदेश कति बेला जारी हुन्छ, कुन कुन अवस्थामा जारी हुन्छ र कुन कुन अवस्थामा जारी गर्न मिल्दैन भन्ने कुरा हामी यस भिडियोमा हेर्छौँ। सो सबभन्दा पहिला उत्प्रेषण भनेको के हो भन्ने हेरौँ। कुनै पनि सार्वजनिक निकायले गरेको गलत कार्य वा निर्णयलाई उल्ट्याउनेलाई उत्प्रेषण भनिन्छ। उत्प्रेषणको शाब्दिक अर्थ प्रमाणित गर्नु अथवा पूर्ण रूपमा सूचित हुनु हो। उत्प्रेषणको मुख्य उद्देश्य कुनै पनि निकायलाई आफ्नो अधिकार क्षेत्र बाहिर जान नदिनु र आफ्नो क्षेत्र अधिकारभित्र राख्नु हो।
यस अन्तर्गत मातहत अदालत, सरकारी एवं सार्वजनिक अधिकारी र निकायका विवादित निर्णय तथा आदेशलाई न्यायिक पुनरावलोकन निम्ति सर्वोच्च अदालत समक्ष ल्याइन्छ र पुनरावलोकन गर्दा अधिकार क्षेत्रात्मक त्रुटि गरेको पाइयो भने त्यो निर्णय वा आदेश बदर हुन्छ। उत्प्रेषण खासमा कसैले आफूले गर्नुपर्ने काम गरेन र जुन काम गर्नुपर्ने थिएन यदि त्यस्तो काम गर्यो भने त्यसलाई उल्ट्याउनु पर्ने वा त्यसलाई बदर गर्नको लागि दिने यो एउटा निवेदन हो र त्यस निवेदन उप जाँचबुझ गरेर अनि त्यसपछि आदेश आउँछ र त्यसरी आदेश आइसकेपछि त्यो गरेको कार्यलाई उल्ट्याइदिन्छन् वा कुनै गैर कानुनी काम भएको छ वा उल्टो काम भएको छ, जुन काम गर्नुपर्ने छ त्यो भएन भने त्यसलाई रोक्नको लागि वा त्यसलाई उल्ट्याउनको लागि यो निवेदन दिइन्छ। त्यसमाथि पनि उत्प्रेषणको निवेदन जुन विषयमा जसको हक पुग्छ उसैले मात्र दिन पाउँछ। आफ्नो हक नपुग्ने विषयमा उत्प्रेषणको निवेदन दिन पाइँदैन। जसको हक दैया छ उसले मात्रै निवेदन दिन पायो, अरूले निवेदन दिन मिल्दैन। उत्प्रेषणको आदेश अधिकार क्षेत्रात्मक त्रुटि गरी निर्णय गर्ने कुनै अदालत, न्यायाधिकरण, सरकारी एवं सार्वजनिक अधिकारी र निकायका विरुद्ध जारी हुन सक्छ। तर कुनै व्यक्ति वा निजी प्रकृतिको संस्था छ भने त्यसको विरुद्धमा यो रिट जारी हुँदैन। त्यसपछि उत्प्रेषणको आदेश जारी हुने अवस्था के के छ, कुन कुन अवस्थामा उत्प्रेषणको आदेश जारी हुन्छ भन्दा आफूलाई नभएको अधिकार क्षेत्र ग्रहण गरेकोमा, त्यसपछि आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गई निर्णय गरेमा, त्यसपछि आफ्नो क्षेत्र पन्छ्याई कारवाही गरेमा, तोकिएको कार्यविधि अवलम्बन नगरेमा, कानुनको प्रयोग यो व्याख्यामा देखादेखी त्रुटि गरेमा, प्राकृतिक न्यायको सिद्धान्तको विपरीत निर्णय गरेकोमा, त्यसपछि निर्णयमा मानसिक या पर्याप्त कारण नखुलाएकोमा, प्रवृत्त भावना राखी बदनियत साथ अधिकारको प्रयोग गरेकोमा, अधिकारको प्रयोग स्वेच्छाचारी र भेदभावजनक भई न्यायसङ्गत र विवेकपूर्ण नभएमा, न्यायिक मनको प्रयोग नगरी अर्काले उठाएको टिप्पणी सदर गरी निर्णय गरेकोमा, उपस्थित हुनुपर्ने सबै उपस्थित नभई निर्णय गरेकोमा, स्पष्ट कानुनी व्यवस्था छँदाछँदै सोको विपरीत विभागीय निर्णय वा परिपत्रको आधारमा निर्णय गरेकोमा, बिना आधार र कारण बिना सरकारले आफ्नो पहिलो निर्णय बदर गरेकोमा, त्यसपछि पञ्चादर्शी असर पर्ने गरी निर्णय गरेकोमा। अब त्यसरी कुन अवस्थामा उत्प्रेषणको आदेश जारी हुँदैन? सो त्यसको लागि जुन कुराको माग गरेको हो सो कुरा भइसकेको अवस्थामा उत्प्रेषणको आदेश जारी हुँदैन। त्यस्तै मातहत अदालत वा निकायमा विचाराधीन रहेको विषय, त्यसपछि निर्विवादित हक कायम नभएको विषय, तह अदालतबाट फैसला भइसकेकोमा, औचित्यभित्र प्रवेश गरी तथ्यको निरूपण गर्नुपर्ने विषयमा, वैकल्पिक उपचारको व्यवस्था भएकोमा, विपक्षी बनाउनु पर्नेलाई विपक्षी नबनाएकोमा, प्रकट रूपमा कानुनी त्रुटि रहेको देखिएमा, हकदैयाको अभाव भएमा, जुन विधान अन्तर्गतको हकको उपचारको लागि निवेदन परेको हो सो विधानलाई नेपाल कानुनको संज्ञा दिन नमिल्ने भएकोमा, यो अवस्था छ भने यसमा अब उत्प्रेषणको आदेश जारी गर्न मिल्दैन। यस भिडियोमा हामीहरू प्रतिषेध प्रोहिबिसन रिलेटेड रिटको कुरा गर्छौँ। सो कुनै पनि सार्वजनिक निकायले गलत कार्य गर्दैछ वा गर्न लागेको छ भने सो कार्यलाई रोक्नको लागि दिइने निवेदनलाई प्रतिषेध भनिन्छ। प्रतिषेधको अर्थ रोक्नु हो। यसको मुख्य उद्देश्य मातहत अदालत र न्यायाधिकरणलाई आफ्नो क्षेत्र अधिकारभित्र सीमित राख्नु हो। उत्प्रेषण जस्तै प्रतिषेधको निवेदन पनि जसको जुन कुरामा हक पुग्छ उसैले मात्र निवेदन दिन पाउँछ। आफ्नो हक नपुग्ने विषयमा निवेदन दिन पाउँदैनन्। प्रतिषेधको आदेश मातहत अदालत र न्यायाधिकरणका सरकारी वा सार्वजनिक निकाय वा पदाधिकारी विरुद्ध आफूलाई प्राप्त क्षेत्र अधिकारभन्दा बाहिर गएर काम गर्नबाट रोक्न जारी हुन्छ। त्यसपछि प्रतिषेध कस्तो अवस्थामा जारी हुन्छ भन्दा अनधिकृत कारवाही भएकोमा त्यस्तो कारवाहीलाई रोक्नु परेमा, अधिकारविहीन र वा तोकिएको अधिकारभन्दा बाहिर गएर कुनै काम कारवाही गर्न खोजिएकोमा, प्राकृतिक न्यायको सिद्धान्त विपरीत काम कारवाही र निर्णय हुन लागेमा, मौलिक अधिकारलाई कुण्ठित गर्न लागेमा, प्रचलित कानुनले अधिकार नदिएको विषयमा कारवाही गर्न लागेमा, कानुन नै असंवैधानिक भएमा। त्यसपछि अब कुन अवस्थामा यो जारी हुँदैन, प्रतिषेधको आदेश जारी हुँदैन भन्दा वैकल्पिक उपचारको व्यवस्था भएकोमा, प्रशासनिक काम कारवाहीको विषयमा, नीतिगत विषयमा, निवेदकको हकमा कुनै तात्विक असर परेको देखिन नआएकोमा यो प्रतिषेधको आदेश जारी हुन सक्दैन। यस भिडियोमा हामीहरू रिट अन्तर्गत परमादेश भनेको के हो, यो परमादेश जुन छ कुन अवस्थामा यो जारी हुन्छ र कुन अवस्थामा परमादेशको आदेश जारी हुँदैन भन्ने कुरा यस भिडियोमा हेर्छौँ। सो सबभन्दा पहिला परमादेश भनेको के हो? परमादेशको शाब्दिक अर्थ आदेश भन्नाले कमान्ड हुन्छ। परमादेश कुनै अधिकारीले कानुनद्वारा तोकिएको सार्वजनिक कर्तव्य पुरा गर्न इन्कार गरेमा त्यस्तो कर्तव्य पुरा गराउन अदालतबाट जारी गरिने एक प्रकारको आदेश हो। सामान्य भाषामा कानुन बमोजिम कार्य नगरेकोलाई आदेश दिने रिट हो यो। त्यसपछि अब सामान्यतः परमादेशको रिट जारी हुन निम्न अनुसारको पूर्व अवस्था विद्यमान हुनु आवश्यक छ। अब यो कुरा त्यसमा हुनु पर्यो अनि मात्र यो परमादेश जारी हुन्छ। अब के चाहियो भन्दा कानुनी कर्तव्यको विधामानता, त्यसपछि कर्तव्य सार्वजनिक प्रकृतिको हुनुपर्छ, त्यस्तो कर्तव्य पुरा गराई पाउने निवेदकको कानुनी अधिकार लिगल राइट हुनुपर्छ। निवेदकले त्यस्तो कर्तव्य पालना गराई पाउन अख्तियारवाला समक्ष माग गरेको हुनुपर्छ र अख्तियारवालाले कर्तव्य पुरा गर्न इन्कार गरेको अवस्था हुनुपर्छ। यदि यो अवस्था छ भने परमादेशको रिट जुन छ त्यो जारी हुन्छ। र परमादेशको कुनै कानुनी कर्तव्य पुरा गर्न इन्कार गरेको अवस्थामा जारी हुने आदेश भएकोले त्यस्तो कानुनी कर्तव्य पुरा गराउन अधिकार जसलाई हुन्छ उसैले मात्र परमादेशको निवेदन दिन सक्छ। जसलाई अधिकार छ उसले नै मात्र परमादेशको निवेदन दिन सक्छ, अरूले दिन पाउँदैन। र परमादेशको आदेश सार्वजनिक प्रकृतिका कर्तव्य भएका न्यायिक, अर्धन्यायिक र प्रशासकीय कुनै पनि निकाय र अर्ध निकाय र अधिकारी विरुद्धमा यो जारी हुन्छ। र परमादेश अब कुन अवस्थामा यो जारी गर्न मिल्छ भन्दा अनिश्चित कालसम्म निर्णय नगरेकोमा, कानुन बमोजिम पुरा गर्नुपर्ने कर्तव्य पुरा नगरेकोमा, कानुन बमोजिम कारवाही चाँडो नटुङ्ग्याएकोमा, प्राकृतिक न्यायको सिद्धान्त बमोजिम प्रतिवादको मौका नदिएमा, त्यसपछि लिङ्ग वा वैवाहिक स्थितिको आधारमा भेदभाव गरी नागरिकताको प्रमाणपत्र लिनबाट वञ्चित हुने गरी काम गरिएको अवस्थामा, कानुनी व्यवस्थाको विकल्प प्रशासनिक निर्णयलाई प्रभावित बनाउने गरी कार्य गरिएको अवस्थामा। कुन अवस्थामा परमादेश अब जारी हुँदैन भन्दा करारीय कन्ट्र्याक्चुअल हक र दायित्व पालना गराउन माग गरेकोमा, कुनै काम गर्ने अधिकार नै नभएको निकाय विरुद्ध रिट परेकोमा, त्यसपछि कानुन बमोजिम कर्तव्य पालना गराउन समयमै माग गरेको प्रमाणित नभएकोमा, नीतिगत विषयमा, त्यसपछि कर्तव्य पालना गर्नुपर्ने प्रकट कानुनी प्रशस्त कानुनी व्यवस्था नभएकोमा, निर्विवाद हकको विषय नभएकोमा र कानुन बमोजिम गर्नुपर्ने काम सम्पन्न भइसकेकोमा यो अवस्थामा यो परमादेशको आदेश जारी हुन सक्दैन। यस भिडियोमा हामीहरू अधिकार पृच्छा कोओरेन्टोको बारेमा कुरा गर्छौँ। सो अधिकार पृच्छाको शाब्दिक अर्थ कुन अधिकारद्वारा, बाई what authority भन्ने बुझिन्छ। यो रिट सार्वजनिक पदमा भएको नियुक्तिको विषयसँग सम्बन्धित छ। यस रिट अन्तर्गत कुनै सार्वजनिक पदमा बहाल रहेको व्यक्ति उक्त पदमा बहाल रहन अयोग्य रहेको प्रश्न उठेमा अदालतले त्यस्तो पदमा बहाल रहेको व्यक्तिसँग तिमी कुन अधिकार अन्तर्गत विवादित पद धर्ना गरेको छौ भनेर सोध्दछ। यसको मुख्य उद्देश्य अधिकारीको अनधिकृत काम कारवाहीबाट नागरिक हकको संरक्षण गर्नु रहेको छ। अधिकार पृच्छाको रिट प्रकृतिबाटै यो कुनै निजी प्रकृतिको पद भएको नियुक्तिका सम्बन्धमा लागू नभई सार्वजनिक पदमा भएको नियुक्तिसँग सम्बन्धित हुने भएकोले यस्तो रिट निवेदन कुनै पनि नागरिकले दायर गर्न पाउँछ। अधिकार पृच्छाको आदेश गैर कानुनी रूपमा नियुक्ति पाउने र नियुक्ति दिने अधिकारीको विरुद्धमा जारी हुन्छ। कुन अवस्थामा यो अधिकार पृच्छाको आदेश जारी हुन्छ भन्दा कानुन बमोजिम तोकिएको कार्यविधि र प्रक्रिया पुरा नगरी नियुक्ति, निर्वाचित वा मनोनयन भएमा, कानुन बमोजिम तोकिएको योग्यता पुरा नभई नियुक्ति, निर्वाचित वा मनोनयन भएमा, कानुन बमोजिम निर्वाचन नभई आएकोमा। त्यसपछि कुन आधारमा वा कुन अवस्थामा यो अधिकार पृच्छा आदेश जारी हुँदैन भन्दा संविधान वा विधायकीद्वारा वा निर्वाचनद्वारा स्थापित हुने पद नभई श्री 5 को सरकारको निर्णयअनुसार सिर्जना हुने पद भएमा, अधिकार र कर्तव्य कानुनद्वारा नतोकी प्रत्यायोजना गरिएको अधिकार प्रयोग गर्ने पद भएमा, आफ्नो स्वतन्त्र विवेकले प्रयोग नगरी सरकारको नीति निर्देशनको अधीनमा रही काम गर्नुपर्ने पद भएमा, सार्वजनिक जवाफदेहीको पद नभई आएको काम गर्ने पद भएमा।
यस्तो अवस्थामा अधिकार पृच्छाको आदेशहरू जारी हुन सक्दैन।